घाम हो। मेरो शासन त्यो चाहिँ नाक नकाटियोस् भनेको कुलङ्कानीले नाक काट्ने नै भई। हरे राम राम।
या आमा त्यो गनगन गाडी लिएर आउने बेला चाहिँ नि यता खड्कासित बसेको ठ्याक्कै चाहिँ नि गाडीबाट देखेछ। अनि त्यहाँबाट फेरि चाहिँ खड्कालाई दिन पर्यो भनेर चाहिँ खड्कालाई बोलाए चाहिँ मसिरा चाहिँ 4 गते। त्यही बेला दिपकेसँग ठ्याक्क काफलका बुट्टा पनि बसेको रङ्गे हात फेला पारे। अनि यतिलाई गल्ला आमालो भनेर
म केही जान्दिनँ बाबु नानी हो, म त बुढी मान्छे, म केही जान्दिनँ। मैले भने मानिनौ, अघि राणी मानिन पछि राणी जानिन भने झैँ भइरहेछ यहाँ। अब तिमीहरू बाउ छोरा दाजुभाइले मिलाऊ।
हजुरआमा, हजुरआमा, ए हजुरआमा, हजुरबाले हजुरलाई
के होइन, के भन्छ फेरि यो हजुरआमा हजुरआमा भनेर चेपारो पार्ने? हिजो मैले भने कुरा थाहा भए।
अरू केही भएको होइन, अरू केही भएको होइन आमा, सबै कुरा म तपाईँबाट बिग्रेको हो। घन्टी बजाउनुहुन्छ टोइलेट कहाँ गएर गङ्गा जल बच्चालाई छ आमा भनेको खोयाभरि छर्कनुहुन्छ। अनि त्यहाँ के यो घर शान्ति होस् है पनि अब त
अनि मलाई त के थाहा त, अलिकति सुगर लागेको छ, बुढी छु, आँखा पनि धमिरो देख्छु। मैले त नारायणीको जल भनेर ल्याएको छ, त्यो झोला भिरेर हिँड्छन्, मुखिया बाउ भनेर, नेता एमालेको नेता भनेर, सेठी बिल्ला भनेर हिँड्छन्, तिनले फेर्दैछन्। के गर्नु त नि, मैले त जबाइराखेको।
हेर्नु त हजुरआमा, मेरो कुरो सुनिदियोस् न। पछि मलाई खाना गङ्गने आउँछ, उसले चाहिँ यसो त राखेन है।
अलि
आज पनि यो घरमा के को कम हो फेरि, के को झगडा हो यो घरमा? हे भगवान, जहिले जहिले बाटो हिँड्यो जहिले झगडा यो घरमा, यो जमुनी आमाको घरमा जहिले झगडा, के हो यस्तो?
बल्ल आए, बल्ल आए,
यो के भइरहेछ?
लो लो
यो गाउँमै गएर अशान्ति गर्नुपर्ने भयो।
बल्ल लोखर्की हेर चाहिँ बोलिहाल्नु बिहान चाहिँ नखाउने
घर शान्ति गर्नुपर्छ पर्छ।
अहिले कहाँबाट
सधैँ घरमा झगडा, गाउँलेलाई सुत्न दिने होइनन्, गरेर खान दिने होइन, सधैँ गाउँले आएछ यो घरमा चाहिँ बैठक बसेको छ, कुरा गरेर यो परिवारलाई नै घर भयो गाउँबाट।
होइन, यो बुहारी पनि अहिले कहाँ अर्कै रूप लिएर आएकी, गाउँलेलाई सुत्न दिन्न कहिले भन्छन्। आफ्नो धर्मलाई नि अँगाल्न ए बाबै, कता गाउँलेलाई सुत्न दिने त? राम राम, के सुन्नु पर्यो यो मर्ने बेला अब कान्ने
हेर हेर, बुढेसकाल के अरे गाई बस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निम खोज्छ भने त जमुनी अब हेर यो बुढेसकाल हेर न हेर, बाउडो बाउडो कुरा गरेर निम खोजिरहेको, यस्तै भएर हो घर नमिल्ने यिनीहरूको। अनि यो हेमलाल यी बाजे अब दाँत चाहिँ अगाडिका दाँत फुत्केर जम्मै थोत्रा भइसके। अब यहाँ चाहिँ बाजे चाहिँ मुखिया बाजे चाहिँ बुढो मान्छे तन्देरी भएका छन्, जेठा बाठा मान्छे, जेठा बाठा छोरा अलिकति घरमा सम्हाल्न पर्दैन, यिनी नै छन् क्या झगडाको बिउ।
ए तँलाई कुर्लाङ गर्ने आफ्ना श्रीमानको पनि नाम बोलाउँदै रहेछ है, श्रीमानजी भन्ने त हेमलालले डाइले तँलाई
ए अहिले जमाना नि श्रीरामजी भनेर हात जोड्ने त जमाना त गए गए, श्रीरामजी त अब कता हो कता हो कथा जस्तै हुन्छ।
यस्ती चाहिँ कस्ता दिन छैन कि कस्ता दिन हाम्रा मुखियाले यस्तीसँग बिहा गर्न पुगेछन्। पहिला पहिला बडाको चाहिँ गोला परेर बिहा गर्नु पनि बेकारै भयो। स्त्री कुलाङ्गार्नीसँग बिहा गर्नु पर्यो, अझ चाहिँ आफ्नै चाहिँ बुढालाई चाहिँ हेमलाल तँलाई काहीँ नभयो कि दुई चार क्लास पढेँ भन्दैमा चाहिँ नाम भन्ने भइसक्छ।
के क्लास पनि तिमीले पढेनौ के रे?
तँलाई त यही हो त नि बाबु। म
बाख्रा हेर्न जाने, जमुनी आमाले सधैँ बाख्रा हेर्न पठाउने अनि गुज्जा खेलेर बस्ने गरेको, त्यही क्लास पनि पढायो भए अलिअलि बुद्धि आउँथ्यो होला कारण।
होइन होइन, हेर नानी, मैले मेरो छोरोलाई बाख्रा हेर्न पठाएँ, धर्म रीति रिवाज सबै जानेको छ यसले। तिमी जस्तो त्यो जरकट्ट परेर बन्धाग्री जसरी त हिँड्दैन है। मेरो छोरालाई केही पनि नभन र म बुढी मान्छे धेरै बोल्न सक्दिनँ। जे भयो भयो, घरमा मिलाओ, त्यही गनगनेलाई टिका लाएर नातिनी ल्याऊ भन्दै म चाहिँ गएँ।
धर्म कुरो मिले मिलोस् नमिले नमिलोस्, म त जसरी पनि गनगने म ल्याएर जान्छु, जान्छु, गनगने म ल्याएर जान्छु, जान्छु।
ल ल, यो सियालेलाई, यो चाहिँ यो सियालेलाई त्यही गनगने भाषा टारिदिनुपर्छ।
जा जा।
दिपक बरु अलि बुद्धिमानी छन्, सोझा छन् जस्तो लागिरहेछ मलाई त।
के गर्ने होला?
सोझा छन् नि क्या, सोझा छन् नि। उता चाहिँ हाम्री छोरीतिर पनि आँखा लान्छ, उता चाहिँ त्यो ठकुरी है पटातिर पनि ल पक्कै हुन्छन् अरे, कतिला छन् के त्यहाँ।
यो सहरमा फेरि ठकुरीतिर कताबाट जान लागेछन्, फेरि फेरि के भन्दै सुन्नु पर्यो है यस्तो गाठी। ल ल, यो झगडा गर्ने होइन, मिलेर बस्नु पर्यो। यसरी चाहिँ भएन, सधैँ झगडा गरेर यो गाउँलेलाई रमिता देखाएर चाहिँ भएन है। कता गए खै यो मुखिया बा फिटिकै बोल्ने होइनन्, कहिल्यै बोल्ने होइनन्। उही भाषण छाट्न पायो भने, एमालेको भाषण छाट्न पायो भने दिन रात 24 घन्टा बोलेर थाक्दैनन्। यो घरको झगडा कहिल्यै मिलाउनन्।
अब क्या बिहा हार्ने बेलामा पनि मुखिया बाकै शरण परेर बिहा हारियो, अहिले पनि तँलाई केही पर्दाखेरि मुखिया बा तँलाई फुलाङ्गा हार्ने। छोडिदिए अब यस्ता कुरा। हिँड गएर त्यो आमालाई चाहिँ सासु आमालाई भित्र लैजे, तेल सेल लगाइदिए, अलिकति सेवा गर। अब तेरो पनि छोरो ठुलो भइसक्यो, तँलाई बुहारीले पनि त्यस्तै गर्ने, अलिकति सिक, कुलको चाहिँ रीतिरिवाज पनि सिक, आमाको सेवा गर, अनि त्यहाँबाट बल्ल चाहिँ फलिफाप हुन्छ। ल म पनि जान्छु अब चाहिँ आज यसो भैँसीको डाङ्ग्रो लिएर आउँछु, तिमीहरूलाई चाहिँ दुई चार गिलास चाहिँ दुध नखुवाएको पनि चाहिँ गोडा 50 वर्ष भयो, अब आज यसो भैँसीको डाङ्ग्रो ल्याउँछु केटाकेटी, ल बस है त, ल म बिदा भएँ, छाताले त ल थर्की।
ल ल ल, त्यही बाटो आउँदाखेरि एक भारी साल पनि काटेर ल्याउनु। भैँसीको चाहिँ के चाहिँ भैँसीलाई चाहिँ के खुवाएर राख्ने हो नि, फेरि घाँस खुवाउनु परेन। त्यही बाटो आउँदाखेरि एक भारी साल लिएर आउनुहोस्।
ल ल ल्याउँछु, के अरे घाँस पाए घाँस ल्याउँछु, चाहिँ नपाएदेखि चाहिँ ल बाटो कराएर यस्तो भयो। त्यसले पनि बोको खोजेको हो कि त्यो गर्ने गर्ने काम साँडे थियो अरे, लैदियो हुन्छ। म गएँ बाई, हुन्छ बस राम्रै, हस् नमस्कार।
ल ल ल ल, छिटो गएर एक भारी घाँस लिएर आउनुहोस्। अब यी बाख्रा कराछन्, बस्तु कराछन्, जमुनी आए पनि अब यी साँझ पऱ्यो कुनातिर गएर थुन्के थन्के हुन्छ। यो सिगानी त सधैँ फेसबुकमा झुन्डेर बस्छ के अरे, काम जति मेरै थाप्लोमा त हो नि। धेरै धेरै धन्यवाद साथीहरू। हामीले तपाईँहरू माझ एउटा सानो भनौँ मनोरञ्जन दिइरहेका थियौँ र सहयोग गर्नुभएको छ हिमलाल शर्माजीले, जमुना सापकोटाजी, रामजी शर्माजी र म राजकुमारी श्रेष्ठजी। तपाईँहरूले कतिको मनोरञ्जन लिनुभयो? हाम्रो एउटा गाउँले परिवेशको सानो एउटा तपाईँहरूलाई हाँसी व्यङ्ग्य पस्केका थियौँ। धेरै धेरै धन्यवाद माइक म्युट गरेर सुनिदिनु भयो र पेट मिची मिची पनि हाँसिराख्नु भएको छ। मैले त प्रत्यक्ष देखिरहेको छु। रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने साथीहरूले पनि पक्कै पनि सुन्नुभएको छ भन्ने मलाई लागिरहेको छ। र यसरी कार्यक्रममा अगाडि बढ्ने क्रममा धेरै साथीहरू आइसक्नु भएको छ। सबै साथीहरूलाई मेरो नमस्कार टक्राउन चाहन्छु फेरि पनि। र यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिभबाट। र यसै क्रममा अर्को मित्र आउनुभएको छ। कल गर्दै गर्दै एउटा हाँस्य व्यङ्ग्यकै पोको होला, पछाडि ठुलै पोको देखेको छु। उहाँलाई म निम्ताउन चाहन्छु। हेर्नुहोस् है त को हुनुहुन्छ, नौलो नौलै छ, साडी साडी लाएर आएको देखेको छु, माथि डाँडाबाट खर्दैमा देखेको थिएँ, चौतारीमा आइपुग्नु भएको छ। अब त बोलाइहाल्छु है त को हुनुहुन्छ है साथीहरू। हेलो नमस्कार, नाम त मैले सङ्गीता तिमिल्सिना देखेको छु। हेलो नमस्कार सङ्गीता तिमिल्सिनाजी।
नमस्ते मैचा, नमस्ते। कस्तो रमाइलो ठाउँमा रहेछ भाइ तिमी त।
सङ्गीता दिदी पो पर्नु भएछ नि, सन्चै हुनुहुन्छ? तपाईँ कहाँबाट आउनुभयो? ओह्राली झरेको त देखेर ल्याएछ मैले।
कस्तो कस्तो कति टाढादेखि आएको नि, कस्तो रमाइलो रहेछ तिमीहरू। दिनभरि पनि नमस्ते नेपाल खोलेर बस्दो रहेछ, यस्तो रमाइलो गर्दो रहेछ। म त आयो नि मैचा, खोज्दै खोज्दै आयो तिमीहरू भएको ठाउँमा, बल्ल भेटायो नि। कस्तो रमाइलो रहेछ यहाँ त, सबैजनाले कस्तो मजाले हँसाउँदो रहेछ। म त हाँस्दा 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 मेरो त घुँडै दुखेर पठायो भनेको।
ए हाम्रो नमस्ते नेपाल त त्यही त हो नि, सबैजनालाई ज्ञान गुट मान्ने, रमाइलो बाँड्ने, मिलेर बस्ने, सबै नेपाली एउटै हो भन्ने। हाम्रो त चौतारी यस्तै हो नि। तिमीले कताबाट थाहा पाएर ल्यायो त सङ्गीता? तिमीले चाहिँ यो नमस्ते नेपाल कसरी थाहा पायो? रेडियो पनि बज्छ भनेको थियो, तिमीले सुन्छ र रेडियो?
कहाँ त्यस्तो त्यो फेसबुक भन्ने त्यो खोलेको थियो मैचा, त्यसमा कसले ट्यास ट्यास टाँसेको छ, यसो हेरी पठाएको त त्यसमा खोलेको त नमस्ते नेपाल, कोपिला निरौला, सरू खनाल, रोजी त्रिपाठी, सानो खतिवडा, राजकुमारी श्रेष्ठ, विश्व दुलाल, दीपक शर्मा, बाबुराम, नामै पो नाम आउँछ त बा। म त छक्क पर्यो मैचा, म त छक्क पर्यो यो बुढेसकालमा। हिमलाल शर्मा भन्छ, को रहेछ शर्मा, श्रीमती होला घरमा, किन नाचेको होला यस्तो चौरको भरमा भन्दै डङ्ग पर्यो मैचा। खोटै खोटै आएको त कसैको बुढा रहेछ, कसैको बुढी रहेछ, कसैको गफ रहेछ, कसैको यहाँ त लभ पनि रहेछ। नमस्तेसँग मैचा साह्रै मजाको चौतारी भेटाएँ मैले त।
त्यसो भने तिमी त सबै थाहा पाएर।
तिमी बोलेको आवाज आएन मैचा, तिमी र बोली गए जस्तो छ। उतातिर एउटा मान्छे देखेँ कि त्यो मान्छे बोल्छ कि मसँग?
के भन्दैछौ कि भन न त, म त यहाँ छु।
ल अहिले जे भए पनि।
त उडाउन खोजेको थियौ।
कस्तो भाइ त्यो त बोल्दै थियो मैचा, त्यो त गयो, त्यो त मसँग खोइ सकेन त्यो मान्छेले मलाई जित्नुलाई। तिमी सन्चै छौ त?
अब म त बेसरी सन्चै छ त, तिमीलाई कस्तो छ त अहिले भन त।
मलाई सबै थरी एकदम बिसन्चो भएको छ, पैतालाबाट तलतिर दुख्छ, टाउकाबाट माथितिर सुक्छ, भोक लागेपछि खाना खाएपछि भोक लाग्दैन, सुतेर उठेपछि निन्द्रा लाग्दैन।
खतरा पो भयो तिमीलाई त। म त बुढो मान्छे आउँछ है, यहाँ एउटा माग्ने कुरा छ, त्यसैसँग बोल त।
म त कसैसँग पनि बोल्दैन, त्यो धेरै मान्छेसँग बोल्यो भने लप्प पर्छ रे, म त लपसप गर्दैन, बुढो भइसक्यो अब त मेरो बुढोले मार्छ पो त।
हेर न मैले अब सब पारेन भने पनि यसो केही न केही लेखेर फ्याट्ट सकिए त भइहाल्यो नि। अब हामी त छँदैछौँ।
त्यस्तो हुँदैन, म त्यस्तो केही पनि गर्दैन। नमस्ते नेपाल आउँछ, आफ्नो प्रस्तुति दिन्छ, हाँसेर मजाले जान्छ, त्यस्तो काम चाहिँ म कहिले पनि गर्दैन। त्यस्तो चाहिँ नभन है, म तिम्रो फेरि खैरात गर्दिनँ।
ल ल त्यस्तो भने अब के के लिएर आउने भएको छ
ए साङ्गु, ए साङ्गु,
त्यसैमा।
ए साङ्गु,
ऊ फेरि अर्को मान्छेले यो सरिलाको फोटो राखेको देख्नै हुँदैन भनेको साङ्गु साङ्गु भनेर मर्न खोज्छ बा।
ए साङ्गु,
किन बोलाएको नि हिमला?
यति राम्रोसँग फोन गरेर जाने ठाउँमा चाहिँ कल गरेर आएको मान्छे त्यो लोथर्की चाहिँ झगडा हारेर आएको मान्छे त्यस्ता ठाउँमा जाने हिँड, तिमी र म चाहिँ अन्तै जाउँ।
फेरि तिमी अन्तै जाऊ नभन, म कहीँ पनि जान्न, यो नमस्ते नेपाल चौतारी छोडेर कहीँ जान्न म।
मेरै आँखा अगाडि अब लिएर जाने भयो, अब सकिसक्यो।
अनि के को जाने तिमी यस्तो राम्रो साडी लाएर आएको बेला पनि चाहिँ कति राम्रो यसरी चाहिँ नमस्कार भन्दै आएको बेला कल गरेर आयो, झगडा गरेर आयो। लोथर्की काहीँ नभएको चाहिँ दुई चार गिलास पढेकी चाहिँ खुब चाहिँ कल गरेर आयो। त्यसका बादे यस्ता ठाउँमा जानु।
हेर न त नि त्यहाँ के भनेको, तिमीले त्यस्तो पहिला कहिले वास्ता गरेन, जब म राम्री भएको देखेपछि आँखा लाउँछौ, तिमी पनि त्यही त हो नि, कप बाँकी छैन। अब म के पनि भन्दिनँ, अब म सुटुक्क भएर जान्छु एक्लै।
राम्री पनि कति राम्री, हाम्रो चाहिँ मकै खान आउने सुन्दरी भन्दा पनि राम्री छु अनि क्या छ।
तिम्रो मकै खाने सुन्दरी त तिम्रो गर्लफ्रेन्ड भने होइन र भने।
यो बनाएर सुन्दै, यो बनाएर सुन्दै
भन्दैन है है झड्या
राम्री भए राम्री भए दुई मुठी मकै भुटेर बाख्रालाई दिन भनेर के त भनिरहेको के तिमी त अब
गतिलो छस् के अरे, तँ पनि चाहिँ कुखुरा छोरी चाहिँ यत्रो भइस आज चाहिँ मुर्दार अझ चाहिँ अस्ति पनि ल त भाले।
मैले सबै बुझेको छु, तिमीहरू कम्तीका छौ, तिमीहरू कम्तीका छौ, राम्रो राम्रो देख्यो भने आँखा लाउँछौ, नराम्रालाई ती हेर त ती बिचरा ती कोटेश्वरतिर कलङ्कीतिर तरकारी बेचेर बस्नेहरूलाई कहिले तिमीहरू हाई हेलो भन्छौ?
त्यस्तो भएछ।
तिमीहरूलाई लाज नभएका मोराहरू कहिले ती बजारतिर ती बसेका दुःख गर्नेलाई हाई भन्छौ?
अनि त्यहाँबाट
यहाँ फेसबुकमा देखेर मलाई राम्री देखेर हाई भन्छौ।
तिमीहरूलाई पड्के लाग्ने मोराहरू। म बोल्दिनँ, सबैजनासँग बाई भन्छु म त। यस्तासँग बोल्यो भने त मेरो बनी बनाऊ घर बिग्रिन्छ भाइ। कस्ता बेमान रहेछन्, हट्ट म त बोल्दिनँ।
यहाँ बाठी पर्न पर्दैन, ती कुखुरा पहेँटा खान पल्केर चाहिँ खेले मेरा कुखुरा सब पहेँटा खान पल्की सङ्गीते पहेँटा जम्मै छैन पोलेर खान्छ अरे, अनि त्यहाँदेखि मिठो हुँदो रहेछ भनेर मेरा कुखुरा जम्मै सक्यो बस्ती
भो चा। मैले पहेँटा खाएँ, तिमीले त सुली नै खाएछौ त नि, कस्ता छौ तिमी चाहिँ? त्यो गनायो तिमीलाई त्यो सुली खाँदा।
टोखुरा सक्यो, टोखुरा सक्यो भनेर सधैँभरि मलाई चाहिँ त्यस्तो उच्च गर्ने होइन। मैले भनिहालेको छु, त्यही कुखुराले मेरो मुखमा पारिदिएर मजाले न त मेरो बोली राम्रो न मेरो राम्रो पचर हानिएको थियो। त्यसका बादले एउटा आँखो पचट्टै भिजाइदियो। त्यही कुखुराको चाहिँ त बोल्न गएँ। म त आज मेरो नेकी छ, म त गतिला गतिला तरुनी नै भेटिएको थियो। त्यो आफै तरुनी भएर अब घरमा हेर्नु भन्दा स्थिति आज त्यो कुखुराले चाहिँ पाखा मारेको भन्ने भनेर।
हाम्रो चाहिँ।
धन्यवाद दिन चाहन्छु। मैले बिचमा नै बोलेँ, धन्यवाद मलाई साथ दिनुभएकोमा बिचमा र रमाइलो भयो। र त्यसै गरी नमस्ते नेपाललाई म धेरै धन्यवाद दिन चाहन्छु र नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा म सङ्गीता तिमल्सिनाको दुई हात जोडी नमस्कार। मेरो हाल मेरो ठेगाना हो इजरायल तिबेरियामा काम गरिरहेकी छु र आज साँच्चै अति नै हाँस्ने र हँसाउने दिनमा मजाले म एकदम धेरै सँग साथीभाइहरू हाँसिरहेको देखेको छु र म पनि एउटा सानो मैले डोकाले छोपेको अनि त्यस पछाडि अरू कसैले त्यहाँ टाँसेको भेटाएको छु एउटा सानो जोक्स, त्यो नै हजुरहरूमाझ भन्न गइरहेको छु। यदि हजुरहरूलाई मन पर्छ भने मुख थुनेर कानबाट हाँस्नुहोला, मन पर्दैन भने मुखबाट सुनेर कान थुन्नुहोला भन्न चाहन्छु र म आफ्नो एउटा सानो जोक्स लिएर अगाडि बढ्न गइरहेको छु। साथीहरू धन्यवाद। केटी भन्छे, प्रिय तिमी मेरो भरमा म तिम्रो भरमा, कति बस्नु समाजको डरमा, आऊ बरु मलाई भेट्न मेरो घरमा। केटा केटीलाई भेट्न जान्छ तर ढोकानेर केटीको बाबु देख्छ अनि म्यासेज रिप्लाई गर्छ केटा, नजाऊ तिमी नजाऊ छोडेर झ्यालबाट भए पनि यता फर्केर त हेर भन्छ केटीले। अनि फेरि केटाले भन्छ, तिमीलाई आज म नभेटिकन छोड्दैन, झ्याल त छोड्देऊ न, म धुरीबाट भने नि चढेर आउनेछु। फेरि केटीले भन्छ, ओहो तिमी त हिक्मतवाला रहेछौ, तिमीसँग बिहा गर्न पाएँ भने त मेरो साँच्चै संसार बस्नेछ। हो त तिमीले बिहा त गरेर हेर, तिमीले भनेर त हेर, म तिम्रै अगाडि म एक थाल दुध र भात खाइदिन्छु। केटाले भन्दो रहेछ। केटीले फेरि भन्छ, ओहो कस्तो धेरै मिठो खाँदो रहेछ, दुध र भात एक थाल खाने भनेपछि त मलाई पनि तिमीले पक्कै पनि दुध र भात खुवाउँछौ। फेरि केटाले भनेछ, तिमीले जे जे मिठो पकाएर दिन्छौ म त्यही त्यही खाइदिन्छु। केटीले भनेछ, तिमी कमाएर लिएर आऊ, म जहिले पनि मिठो मिठो पकाएर खान दिन्छु। केटाले भनेछ, तिमी माइतबाट आउँदाखेरि यी सबै कुराहरू दाइजो लिएर आऊ न है। केटीले भनेछ, तिमीले सबै कमाएर राख न अनि भकारीमा सबै कुराहरू जम्मा गरेर राख, म त्यही पकाएर दिन्छु भनिछ। साथीहरू, केटाले नकमायो भने केटीले कहाँबाट ल्याएर पकाउने, अनि केटीले मात्रै माइतबाट ल्याएको खान्छु भन्ने केटालाई बेतको लौरो काटेर ढाडमा ठटाउने। यो जोक्स भन्दै साथीहरू माझबाट बिदा हुन्छु। शुभरात्रि, बाई।
धेरै मजाले हाँसेर जानुभयो उहाँले आफूमा भएको आफ्नो अन्तर्निहित प्रतिभा प्रस्तुतिहरू। आज हामी हास्य विधामा र हास्य विधालाई अझै धेरै मनोरम बनाइरहेको छ। हामी छौँ आज हजुरहरूको साथमा नमस्ते नेपाल इन्टरनेटका सबैहरूको साथमा कार्यक्रम सञ्चालनमा राजकुमार श्रेष्ठ इजरायलबाट त रामजी शर्मा परिवर्तन साउदी अरेबियाको राजधानी रियादबाट। र साथीहरू, यो बालुवाको तट र मरुभूमिमा अवस्थित एउटा घरको छतबाट आवाज तपाईँहरूले सुन्दै हुनुहुन्छ। साथीहरू, समय पनि छोटो छ र यही छोटो समय फेरि पनि म यहाँ एकजना मित्रलाई रहेको छु, उहाँ पनि पेट मिची मिची हँसाउनु होला अथवा रुवाएर जानु होला, उहाँ त उहाँको हातमै छ होइन। त्यसै कारणले म उहाँलाई नै बोलाउँछु। उहाँ हुनुहुन्छ शोभित पोखरेलजी। हेलो शोभित पोखरेलजी, नमस्कार। हेलो शोभित पोखरेलजी।
शोभित पोखरेलजीको आवाज नआएपछि म अर्को दीपक शर्मा बस्गाई प्याच बिचमा बोल्न पुगेँ। शोभितजीले हँसाएर गर्नु जान सक्नु भएन, किनकि नेटको कारणले गर्दाखेरि उहाँ रुवाएर जाँदै हुनुहुन्छ हामीहरू माझबाट रामजी सर, किनकि उहाँले पक्कै हँसाउने इच्छाले आउनुभएको थियो र उहाँको नेटले धोका दिइसकेपछि अब हामी रुन सिवाय के नै गर्न सक्छौँ र। ठिकै छ, उहाँले फेरि पनि
हाँस्नु साथीहरू, त्यसरी नै हँसाउँछु म हजुरहरूलाई। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीले यता यता जम्मा गराउने छ र साथीहरू सूचना त हजुरहरूले पढिसक्नुभयो, सुनिसक्नुभयो। अब छिट्टै नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी बनाउन गइरहेका छौँ हामी सबैजना साथीहरूको बिचमा। अन्तिम कलरको रूपमा हुन सक्छ अथवा अन्तिमभन्दा लास्टभन्दा यत्तिकति माथिको साथीको रूपमा हुन सक्छ, किनभने यो आवाज तपाईँहरूले सुन्दै हुनुहुन्छ रामजी शर्मा परिवर्तनको परिवर्तित आवाज साउदी अरेबियाको राजधानी रियादबाट। र साथीहरू नेपाल सुन्दै गर्नुभएको छ भने हजुरहरूले हामी आफूमा भएका प्रतिभाहरू पनि तपाईँहरूले प्रस्फुटन गर्नु। म अहिले मेरो आफ्नो सहोदर जोडीलाई नै बोलाउँछु, म दिँदै रहन्छु। उहाँ पनि एकदमै फन्टास्टिक मित्र हुनुहुन्छ। सबैभन्दा लास्टमा बोलाउन चाहे उहाँ हुनुहुन्छ हाम्रो गङ्गाने। हेलो गङ्गाने, ए गङ्गाने
हेलो हेलो हेलो, नमस्कार।
बाबु, यात्रा व्यवसाय कता पुगेको थियो बल्ल? मैले यात्रा व्यवसाय बोलायो बोला भनेर होइन, बाबुरामजी भन्न पर्छ मैले बोलाउँदा नि। यहाँ त यो झल्ला भन्दा या रिछे भन्दै आउनु पर्छ पर्दैन। या त पछि दिँदैछु दिँदैछ भाइ।
रिठे रिठे साह्रो नै रिठे, कस्तो रिठे, कस्तो मान्छे रिठे, नगद ममाहरूले कस्तो जस्तो मार्नु वा वा खेर त मार
अब
ठ्याक्कै
तिम्रो आजुबाजुमा छँदै जाँदै पारेको मलाई हामीलाई भुइँको माला जात्रा हान्न पर्छ। भाषामा भन्दा सभासद गण्डनेजी आउनु भएको छ। अब 2 मिनटको समय
ठ्याक्कै ठ्याक्कै रेडी पारेर राख्नु, ठ्याक्कै हामी रिठे कान्छ, कस्तो कस्तो रिठे तेरिका, सारा आफूलाई कस्तो कामको धन्दा मात्रै छ, यस्तो गीत गाउनु मन लागेको, यस्तो भने कस्तो मान्छे, ठ्याक्कै नमस्ते नेपालमै आउनु परेको, यस्तो पनि हुने गर्छ। ठ्याक्कै छट्टै नै ममाहरूले यसो गर्छ, ठ्याक्कै नै रिठे कान्छ, कुता कुता उहाँले, कुता कुता उहाँले, कुता कुता उहाँ आरामको उहाँले ठाएर मछाने, ठ्याक्कै नाक त मछाने छ।
धेरै धेरै धन्यवाद साथीहरू। यहाँ बस्नेत बसन्तजीकोबाट यहाँ डिस्टर्ब आइरहेको छ। मलाई पनि आज नेटले साह्रै धोका दियो, न त साथीहरूले बोलेको सुन्न सक्छु न त मैले बोलेको सुन्न सक्नुहुन्छ। म त बारीको पाटामा पुगेको पुगेँ, मलाई त फ्याता फ्याता झार्दिएको झार्दै गर्यो। धेरै धेरै सरी भन्न चाहन्छु। हेलो साथीहरू, मैले बोलेको सुनिराख्नु भएको छ?
हजुर हजुर, अगाडि बढ्नु होला, सुनिरहेको छु।
ए हो, हस् त, धेरै धेरै धन्यवाद। नेटले गर्दाखेरि मैले राम्रोसँग सुन्न सकेको छैन र मलाई सहयोग गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ। हामी कार्यक्रममा साथीहरूलाई समावेश गर्न सक्ने छैनौँ। कार्यक्रमको समय सकिएको जानकारी अब हामीलाई प्राविधिमा रहनुहुने मित्रले दिनुहुनेछ। जनाव घन्टी बज्ने बित्तिकै हामीले कार्यक्रम अन्त्य गर्नुपर्नेछ। समयलाई मैले पछ्याइरहेको छु, हेरिरहेको छु। हामी समयको अन्तिममै छौँ साथीहरू र यसै क्रममा आइसक्नु भएको छ। छोटो मिठो चाहिँ हाँस्य व्यङ्ग्य राखिदिनु होला र पहिलादेखि नाम दिइसक्नु भएको थियो जमुना सापकोटाजीले र उहाँलाई निम्त्याउँदै उहाँलाई अन्तिम कलरमा बोलाउँदै कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। हेलो जमुना सापकोटाजी, नमस्कार अनि स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद। लास्टमा भए पनि मलाई पालो दिनुभएकोमा, किनकि नमस्ते नेपालमा त यति धेरै यति धेरै मिनी बसमा चढेको भन्दा पनि भिड हुँदो रहेछ, पालो आउन त एकदम गाह्रो हुँदो रहेछ, तैपनि पालो पाएँ, त्यसमा धेरै खुसी छु। र हजुरहरूको सामु एउटा सानो जोक चुट्किला लिएर आएको छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा हाँसो जोक चुट्किला सुन्न र सुनाउनको लागि आउनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार भन्दै रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने तमाम आदरणीय मित्रहरूलाई पनि हजुरहरूकै चिरपरिचित साथी म जमुना सापकोटा यो आवाज सुनाउँदैछु हाल इजरायलबाट भने मैले सानो जोक्स लिएर आएको छु। टिचरले स्कुलमा एकजना टिचरले विद्यार्थीहरूलाई यति धेरै बाम धुलाई गरेर पिट्नु हुँदो रहेछ कि पिट्दै पढाउँदै गर्नु हुँदो रहेछ, तिमीहरूलाई गधा हो, कति गधालाई मान्छे बनाए, कति गधालाई मान्छे बनाए भन्दै टिचरले पिट्नु हुँदो रहेछ। र एक दिन धुर्मुसेले सोचेछ गधालाई मान्छे बनाउँछ भने हाम्रो घरको गधालाई पनि लैजानु पर्यो त, म एउटा छु, गधालाई मान्छे बनायो भने त साथी मलाई हुन्छ भनेर धुर्मुसेले सोचेछ। र धुर्मुसेले स्कुलमा गधा लिएर गएछ र टिचरले देख्नुभएछ र आश्चर्य मानेर यसले किन गधा लिएर आयो भनेर, ओइ धुर्मुसे त पागल भइस्, स्कुलमा किन गधा लिएर आएको भनेर टिचरले भन्नुभएछ। अनि धुर्मुसेले भनेछ हिजो खुब भन्दै थिइस् नि हामीलाई सान देखाएर, मैले पढाएपछि कस्ता कस्ता मान्छे गधा बनाउँछु भनेर भन्दै थिइस् नि, कस्तो कस्तो गधालाई मान्छे बनायो भनेर, अब यसको लाइफ बनाइदिए त, यसलाई मान्छे बनाइदिए त भनेर धुर्मुसेले भनेछ अरे। भन्दै हजुरहरू सामुबाट मेरो सानो जोक चुट्किला यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाबाई, जय नमस्ते नेपाल।
जमुना सापकोटाजीले मिठो छोटो मिठो चुट्किला, मान्छेलाई गधा, गधालाई फेरि लाइफ, अब गधालाई मान्छे, मान्छेलाई लाइफ बनाइदिने, अब यस्तै मिठो चुट्किला हाँस्य व्यङ्ग्य सुनाएर हामीहरू कार्यक्रमबाट बिदा लिइसक्नुभयो र कार्यक्रमको हामी अन्त्यमा छौँ। हामी अब अर्को कलर लिन सक्ने छैनौँ र कार्यक्रमको अन्त्यमै म फेरि एउटा साथीहरूलाई जानकारी दिन चाहन्छु र हाम्रो रेडियो नमस्ते नेपाल सञ्चालन यही मे 1 तारिकदेखि दैनिक रूपमा सञ्चालन भएको, आधिकारिक रूपमा सञ्चालन भएको पनि जानकारी साथीहरूले पाइसक्नु भएको होला। यदि पाउनु भएको छैन भने यो जानकारी दिन चाहन्छु र यस रेडियो सञ्चालन गर्ने क्रममा बिहान दैनिक कार्यक्रममा बिहान नेपालको समयअनुसार बिहान 9:45 बजेदेखि 10:45 बजेसम्म सानो खतिवडाजीले इजरायलबाट शुभ बिहानी कार्यक्रम चलाउनुहुनेछ र दिउँसोको कार्यक्रम छ 3:45 बजेदेखि 4:45 बजेसम्म कोपिला निरौलाजीले मेरो एउटा साथी छ कार्यक्रम चलाइराख्नु भएको छ र अर्को साँझ 5:45देखि 6:45 बजेसम्म निर्मला दङ्गालजीले मनको रहर भन्ने कार्यक्रम चलाइराख्नु भएको छ रेडियो नमस्ते नेपालमा। तपाईँहरू पनि कल गरेर आफूलाई मनमा लागेको कुरा, मनोरञ्जन साथी, बिहानको कार्यक्रम, शुभ बिहानीका भजनहरू र विभिन्न किसिमको कार्यक्रममा साथ दिन नभुल्नुहोला। उहाँहरूलाई साथ दिनको लागि छ ठेगाना तपाईँहरूको लागि namaste.nepal79 भन्ने यो स्काइप आइडी हो भने www.radionamastenepal लगन गरेर सुन्न नभुल्नुहोला। यो जानकारी गराउन चाहन्छु। यसै जानकारीको साथसाथमा कार्यक्रमलाई अन्त्य गर्नको लागि मेरो सहयोगी मित्र रामजी शर्माजीलाई पनि निम्त्याउन चाहन्छु। हेलो रामजीजी, नमस्कार। अब अन्तिम नमस्कार गर्छु दुई हात जोडेर तपाईँलाई। अब हामीलाई त नेटले फालेको फाले गर्यो, आज त के यस्तो संजोग पर्यो हेर्नुहोस्।
म त मजाले हाँस्दैछु किनभने आजको फनी फ्राइडे एकदमै छुट्टै प्रकारको फनी फ्राइडे भएको छ र साथीहरू इन्टरनेटले हामीलाई धोका दिएर पनि फनी फ्राइडे फनी नै हुँदो रहेछ साथीहरू। त्यो अनुभूति मैले गरेको छु, तर तपाईँहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो नमस्ते नेपालको स्क्याप आइडी र नमस्ते नेपाल पेजमा नमस्ते नेपालसँग सम्बन्धित साथीहरूलाई प्रतिक्रिया दिँदै जानुहोला। र साथीहरू आजको यस शुक्रबार र रेडियो नमस्ते नेपाल जति श्रोताहरूले मनोरम एकदम हास्यास्पद र छुट्टै किसिमको कार्यक्रमको मजा लिनुभयो, यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। र बिचबिचमा सूचनाहरू आदान प्रदान गर्दै आउनुभएको र साथीहरू उहाँले भने चाहिँ हाम्रो नमस्ते नेपाल रेडियो नमस्ते नेपालको रेडियो अनलाइन रेडियो सुनेर मनोरम लिनुहोला। र साथीहरू प्रत्यक्ष रूपमा तपाईँहरू आउन चाहनुहुन्छ भने namaste.nepal79 Skype programme स्क्यापमा आएर कल गरेर आउन सक्नुहुनेछ। साथीहरू हजुरहरूका सन्देश देश विदेशमा पुर्याउने काम नमस्ते रेडियो नेपाल गर्नेछ। र साथीहरू अन्तमा
के भन्न चाहन्छु भने कार्यक्रम भनेको यस्तै हो साथीहरू, कहिले हाँसो, कहिले खुसी, कहिले रुदन, कहिले के कहिले के, जिन्दगी एकै प्रकारको हुँदैन। त्यस्तै नै आज पनि त्यस्तै त्यस्तै बनायो इन्टरनेटले। तर के गर्नु, पापी इन्टरनेटले जे गरे पनि हामी आफ्नो ठाउँमा छौँ, धेरै रमाइलो गरिरहेका छौँ साथीहरू। यसैलाई नै एउटा रमाइलो मानेर हजुरहरूले आफ्नो प्रतिक्रियाहरू दिनुहोला भन्दै म अपरेटरमा रहनुहुने मित्र र त्यसै गरी हाम्रो प्राविधिक कक्ष साथ दिने प्रसारण गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अनुगमनमा रहेका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै एक हप्तासम्मको लागि ओझेलमा पर्न चाहन्छ रामजी शर्मा परिवर्तन र भोलिको नमस्ते नेपालबाट प्रसारित कार्यक्रममा सहभागी हुनुहोला भने आशा राख्दै आज यहाँबाट बिदा हुन चाहन्छु। रामजी शर्मा परिवर्तन बालुवा गाउँको तट र रमु गाउँ स्थित एउटा घर।
धेरै धेरै धन्यवाद सहयोगी मित्र रामजी शर्माजी, आफ्नो सहयोग र सहभागिता र साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमलाई बिदा लिएर उहाँ पनि हाम्रो कार्यक्रमबाट छुटिसक्नुभयो। म सञ्चालिका राजकुमारी पनि तपाईँहरूमाझ बिदा लिने क्रममै छु र यसै।